जनप्रतिनिधि चयन गर्ने निर्वाचन भन्ने बित्तिकै उम्मेद्वार मात्र नभई मतदाता पनि उत्तिकै उत्साहित हुनुपर्ने हो। तर पछिल्ला निर्वाचनमा मतदाता बढे पनि मतदान गर्नेहरू कम हुँदै गएका छन्। आइतबार भएको स्थानीय तह उपनिर्वाचनमा पनि त्यस्तै देखिएको छ। निर्वाचन आयोगले समग्रमा 62% मतदान भएको जनाएको छ। तर 8वटा स्थानीय तहमा प्रमुख वा उपप्रमुख चयन गर्न भएको मतदानमा अघिल्लो निर्वाचनभन्दा 21% सम्म कम मत खसेको छ। यी पालिकामा 2079मा भएको निर्वाचनमा 1,11,914 जना मतदाता थिए। अहिले मतदाताको संख्या बढेर 1,27,407 जना कायम भएका थिए। ती पालिकामा खसेको मत प्रतिशत 2079 वैशाखमा भएको निर्वाचनमा भन्दा घटेको छ। किर्तिपुर नगरपालिकामा अघिल्लो निर्वाचनमा 79% मत खसेको थियो, तर अहिले 14%ले घटेर 65% मात्र मतदान भयो। जबकि किर्तिपुरमा 2079 सालमा 30,328 जना मतदाता भएकोमा अहिले 31,112 जना छन्। त्यसैगरी दैलेखको महाबु गाउँपालिकामा यसअघि 68% मत खसेकोमा यसपटक 13% कम मत मतदान भयो, अर्थात् यहाँ 55% मत खसेको छ। 2079मा 12,217 जना मतदाता रहेको महाबुमा अहिले 12,614 मतदाता छन्। दोलखाको गौरीशङ्कर गाउँपालिकामा पनि अघिल्लो निर्वाचनमा भन्दा 18% मत कम खसेको छ। अघिल्लो पटक 66% मतदान भएको गौरीशङ्करमा यसपटक 48% मत खसेको हो। रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिकामा 21%ले मत कम खसेको छ। अघिल्लो पटक 74% खसेको पालिकामा अहिले 53% मात्रै मतदान भयो। जाजरकोटको नलगाड गाउँपालिकामा पनि 10%ले मत कम खसेको छ। अघिल्लो पटक 74% मतदान भएको यो पालिकामा यसपटक 64%ले मात्रै मतदान गरे। यो पालिकामा 16,449 जना मतदाता छन्। अघिल्लो निर्वाचनमा 16,504 जना थिए। हुम्लाको सर्केगाड गाउँपालिकामा पनि अघिल्लो निर्वाचनको तुलनामा 12% कम मतदान भयो। 2079 सालमा 78% मत खसेको यो पालिकामा अहिले 66% मात्रै मत खसेको हो। त्यसैगरी मोरङको ग्रामथान गाउँपालिकामा 71% मतदान भए पनि यो अघिल्लो निर्वाचनको तुलनामा 7%ले कम हो। ग्रामथानमा अघिल्लो पटक 78% मत खसेको थियो। यहाँ अघिल्लो निर्वाचनमा 25,342 मतदाता रहेकोमा यसपटक 26,044 थिए। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकामा पनि 20% कम मत खस्यो। अघिल्लो निर्वाचनमा 72%ले मतदान गरेकोमा यसपटक 52% मात्र निर्वाचनमा सहभागी भए। यो पालिकामा 7,460 जना मतदाता छन्। लोकतन्त्रको सुन्दर पक्ष निर्वाचन नै हो, तर प्रत्येक निर्वाचनमा कम मत खस्नुलाई सकारात्मक भने मान्न सकिँदैन। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ।